नमस्कार, कालिञ्चोक एफएम 106.4 मेगाहर्जको कार्यक्रम साझा चौतारीमा तपाईलाई स्वागत छ। कार्यक्रमको साथमा छु म जीवन लामा। आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा तयार पारेका छौँ। आज हामी वातावरण मैत्री पर्यटन विकासको महत्व, यसको आवश्यकता र वातावरण मैत्री पर्यटन विकासमा ध्यान दिनुपर्ने विषयहरूको बारेमा छलफल गर्नेछौँ। पर्यटन क्षेत्रको विकासमा लागि पर्नुहुने दोलखा जिल्लाका दोलखा उद्योग वाणिज्य सङ्घका अध्यक्ष सुन्दर कार्कीसँगको कुराकानीका साथै केही युवाका धारणा लिएर आज हामी उपस्थित भएका छौँ र कार्यक्रममा यहाँलाई स्वागत छ अध्यक्षज्यू।
धन्यवाद जीवनजी।
अलिकति दोलखाको पर्यटन विकासको बारेमा कुराकानी गरौँ न। यो भूकम्प अगाडि जुनसरी हामीले पर्यटन क्षेत्रको हिसाबले दोलखालाई चिनेका थियौँ, अहिले पछिल्लो अवस्थाको बारेमा अलिकति जानकारी दिउँ न।
दोलखा विकासको अत्यन्त सम्भावना बोकेको क्षेत्र हो दोलखाको पर्यटन। लामो समयदेखि दोलखामा एक हिसाबले धार्मिक पर्यटन चाहिँ एकदमै बढेको अवस्था थियो। त्यो सँगसँगै पर्यटनलाई अन्य माध्यमबाट पनि पर्यटनलाई आकर्षित गर्नुपर्छ भन्ने हिसाबले हामीले अभियान पनि चलाएका थियौँ। भूकम्प अगाडिको पर्यटन, म क्षेत्रीय होटल सङ्घ नेपाल दोलखाको अध्यक्ष हुँदाखेरि पनि हामीले विभिन्न कार्यक्रमहरू चलाएर क्याम्पेनहरू गरेर एउटा पर्यटकको सङ्ख्या बढाउनको लागि हामी लागेका थियौँ। हामी काठमाडौँबाट अत्यन्त नजिकको दूरीमा छौँ। लगभग लगभग 4 घन्टामा आइपुग्ने यो दोलखा, यहाँ धार्मिक पर्यटन भन्दा पनि प्राकृतिक पर्यटनको सम्भावना अथाह देखियो हामीले पनि। त्यो हिसाबले हामीले पर्यटनका आधारभूत बेसिक फन्डामेन्टलहरूलाई कसरी परिपूर्ति गर्ने भन्ने हिसाबले स्थानीय निकायसँग छलफल गरेर विभिन्न क्याम्पेनहरू गरेर भिजिट दोलखाको क्याम्पेनहरू गरेर पनि हामी अगाडि बढ्यौँ र दोलखाको पर्यटन एउटा उचाइमा पुर्याइसकेका थियौँ। दुर्भाग्यवश 2072 वैशाख 12, 13 र 29 गतिको भूकम्पले पर्यटनका महत्त्वपूर्ण पूर्वाधार मानिएको होटल क्षेत्रमा ठुलो प्रभाव पर्यो। त्यो सँगसँगै अन्य पर्यटकीय मार्गदेखि लिएर अरू चाहिँ पनि क्षेत्रमा समस्या भएको हुनाले केही समस्या चाहिँ दोलखा मात्रै होइन, राष्ट्रिय रूपमा पनि समस्याहरू सृजना भए र बिस्तारै फेरि हामीले 6-8 महिनाको पेरियडमा जुन चाहिँ प्रत्येकचोटिका एपिसेन्टरहरू दोलखामा भइरहँदाखेरि दोलखा चाहिँ जुन त्रसित मानसिकतामा हामी रहेका थियौँ, बिस्तारै पर्यटनकै माध्यमबाट यो कुरालाई चाहिँ यो कुरा सिर्नुपर्छ भन्ने हिसाबले हामीले सुरक्षित दोलखा भन्ने हिसाबले पनि विभिन्न क्षेत्रमा विभिन्न ठाउँहरूमा छलफल गरायौँ र अब बिस्तारै दोलखाको पर्यटन फेरि पहिलाको स्थानमा र त्योभन्दा पनि माथिल्लो श्रेणीमा पुर्याउनको लागि हामी व्यवसायहरू लागेको अवस्था छ।
तर वातावरणको क्षेत्रले अथवा वातावरणको हिसाबले हेर्दाखेरि चाहिँ दोलखाको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
मैले अघि पनि राखेँ, हाम्रो पर्यटन क्षेत्रको मुख्य सम्भावना भनेकै यहाँको नेचर नै हो। हामी कल्पना गर्न सक्छौँ काठमाडौँबाट 130-32 किलोमिटरको दूरीमा अनि 4 घन्टाको हाम्रो यात्रामा आइपुग्ने अत्यन्त रमणीय ठाउँ यो दोलखा जिल्ला। प्राकृतिक हिसाबले यसको महत्त्व धेरै माथि हामीले महसुस गरेका छौँ। हामी सिन्धुपाल्चोकको मुडीबाट क्रस भएर आइसकेपछि ठ्याक्कै एकजना पर्यटकले भन्नुहुन्थ्यो, म अब चाहिँ दोलखा आइपुगेँ जस्तो भान हुन्थ्यो अरे उहाँलाई, जब खरीढुङ्गाका ती फाँटहरू क्रस गर्दै त्यहाँबाट हिमालका चाहिँ दृश्यहरू नजर लाउँदै उहाँहरू दोलखा भित्रिनुहुन्छ र दोलखामा उहाँहरूले चाहिँ जुन खालको यहाँको प्राकृतिक छ, विशेष त अझ गर्मीको समयमा शीतलताको लागि चाहिँ मान्छेहरू दोलखा आउने चाप अत्यन्त बढेको थियो। त्यो सँगसँगै दक्षिणको पनि नाका खोलिसकेपछि फेरि पनि वीरगञ्ज जनकपुरको गर्मीबाट केही समयको लागि छुटकारा पाउनको लागि पनि मान्छेहरू दोलखा आएको हुन्। त्यो कारणले हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको हाम्रो वातावरण हो, यहाँको नेचर हो।
तर हावापानीको हिसाबले त तपाईँले भन्नुभएको छ त्यो ठिक हो, त्यसरी बुझ्न सकिन्छ।
यो कुरालाई हामीले प्रिजर्भ गर्नुपर्छ।
तर पछिल्लो अवस्थामा फेरि जस्तो अब वन जङ्गलको कुरा गर्ने हो भने डढेलो लाएर अब यहाँका सामुदायिक वनदेखि लिएर अरू वनहरू कुनै पनि बाँकी छैन जस्तो लाग्छ। एउटा कुरा यदि अब गाउँ तहकोदेखि लिएर सहर बजारको कुरा गर्ने हो भने अहिले जस्ता पाता चाहिँ ले चाहिँ भरेका अनिखेर त्रिपलहरूले भर्दाखेरि त वातावरण त त्यति सफा त हुन्छ कि हुँदैन होला त?
होइन, यो प्राकृतिक प्रकोपलाई हामीले सामना गरिसकेका छौँ। कतिपय चाहेर पनि हामीले चाहिँ ती खालका संरचनाहरूलाई नचाहेर पनि हामीले चाहिँ अब निर्माण गर्नुपर्ने अवस्थाहरू सृजित भएका छन्। त्यो सँगसँगै अब हामीले अक्सिजन लिनको लागि जस्तै रुख बिरुवाहरूको कुरा हुन्छ, त्यो सँगसँगै वन्यजन्तु र रुख बोट बिरुवासँग जोडिएका पर्यटन प्रशस्त मात्रामा छन्। अहिले विकसित देशहरूको पर्यटनको ट्रेन्डलाई हेर्ने हो भने यी कुराहरूलाई नम्बरिङको हिसाबले 1 2 3 राखेर त्यसरी अगाडि बढेको कुरा छ। हो, निश्चय पनि भूकम्पपछि हाम्रा चाहिँ घरहरू भवनहरू भत्किएका छन्। त्यो सँगसँगै जङ्गलहरू पनि अब यो गर्मीको मौसममा आगलागी भएर चाहिँ नष्ट भएका छन्। यसले काहीँ न काहीँ हाम्रो पर्यटनलाई प्रत्यक्ष रूपमा यसले असर गरेको छ। यो कुरालाई रोक्नको लागि सबै स्थानीय निकाय, सबै सरकारवालाहरूले ध्यान पुर्याउनुपर्छ। पर्यटन मात्रै एउटा यस्तो माध्यम हो जसले समग्र जिल्लाको आर्थिक र सामाजिक विकासको एउटा कोसेढुङ्गा बनेको पर्यटन छ। त्यो कारणले गर्दाखेरि जब हामीले आज मान्छे दोलखामा किन खुसी छ, किन रमेको छ भन्दा यहाँ प्रशस्त रूपमा चाहिँ हरियाली देख्न पाएको छ, होइन? एउटा हामीले कन्सेप्ट पनि ल्याएका थियौँ। अब हामीले हाम्रै चरीकोट नजिकको खोर्तली जङ्गलमा चाहिँ एउटा बर्ड वाचिङको, होइन, बर्ड वाचिङको एउटा कन्सेप्टलाई डेभलप गरेर चाहिँ अब कमसेकम यहाँ आउने पर्यटकहरूलाई त्यहाँ लाने, त्यो हाम्रो नेचरसँग खेल्ने, त्यो रुख बोट बिरुवासँग खेल्ने, त्यो हिसाबले सामुदायिक वनसँग जिल्ला विकास समिति र नगरपालिकासँग समन्वय गरेर हामीले ती खालका कन्सेप्ट अगाडि सार्नुपर्छ भनेर पनि व्यवसायहरू लागेको अवस्था छ।
जस्तो यहाँ अब हिजोको दिनमा क्षेत्रीय होटल सङ्घ अध्यक्ष हुँदादेखि लिएर अहिले दोलखा उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। यस्ता कुरालाई चाहिँ प्राथमिकीकरण गर्नु पर्दाखेरि कुन स्थानमा रहन्छ होला त दोलखा जिल्लाको पर्यटनको क्षेत्रलाई हेर्दा?
होइन, दोलखा जिल्ला विकासको हिसाबले हेर्नुपर्दा सबैभन्दा पहिलो प्राथमिकतामै पर्यटनलाई राख्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने आजको दिनमा हामीले हाइड्रो पावरमा एउटा चरण पार गरिसकेका छौँ, कृषिमा एक हिसाबले अगाडि बढिसकेका छौँ। यी सबै कुरा आएर अन्तिममा जोडिने पर्यटनसँगै हो। अब हामी पर्यटनलाई अगाडि बढाउनको लागि दुईटा कुरालाई अत्यन्त महत्त्वको साथ लिइन्छ, एउटा प्रसार प्रसार र अर्को पूर्वाधारको विकासको कुरा छ। अब हो, यहीँनिर म यहाँ यो विषयमा प्रवेश गर्न चाहेँ। अब हामीले गर्ने पूर्वाधारको विकास गर्दाखेरि हाम्रो नेचरलाई डिस्ट्रोइड नगर्ने गरी, नेचरलाई प्रिजर्भ गर्ने गरी, हाम्रा आफ्ना चाहिँ पहिचानहरू जस्तै दोलखा भनेर कहिलेकाहीँ अस्ति एकचोटि काठमाडौँमै बस चलेको थियो, हामीले सोचेको दोलखा र वास्तविक दोलखा फरक पाइयो भन्ने कुरा चलेको थियो। किन सर भनेर मैले प्रश्न गर्दाखेरि होइन, हाम्रो बुझाइमा त दोलखा साना साना घर होलान्, सफा सहर होला भन्ने बुझाइ, तर दोलखा त एउटा कङ्क्रिटको सिटी बनिसकेको रहेछ भन्ने छन्। तर अब हामीले बनाउने पूर्वाधारहरू जस्तै कालिन्चोकको कुरी बजारको व्यवस्थापनदेखि लिएर जिरी बजारको पुनर्निर्माणकोदेखि लिएर मैनापोखरी बजार, माघदेउराली बजार, सिंगटी बजार अब पुनर्निर्माणको हामी फेजमा छौँ। कमसेकम हाम्रो आफ्नो आइडेन्टिफिकेसन हामीले कसरी गर्न सक्छौँ, आइडेन्टिफाई कसरी गर्न सक्छौँ, के छ त दोलखाको पहिचान भन्ने हिसाबले यहीँनिर जोड्नुपर्छ। हामी कहीँ पनि हाम्रो नेचरलाई चाहिँ बिगारेर ठुला ठुला संरचना बनाएर यी कुरा अब आवश्यकता र अबको प्रायोरिटीमा होइन। अबको हाम्रो प्रायोरिटी हामीले अब वास्तवमै नेचर प्राकृतिक जोगाउ भन्ने अभियानमा हामी लाग्नुपर्छ। अब हामीले अहिले दोलखाको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि कहीँ कतै हामीले आर्टिफिसियल बनाउन आवश्यकतै नै छैन। जे जे कुराहरू छन् नेचरसँग, प्राकृतिकसँग जोडिएका कुराहरू छन्।
तर यति तपाईँले अहिले नाम लिनुभएको जस्तो कालिञ्चोक भन्नुभयो, सिंहडी भन्नुभयो, झिरी भन्नुभयो, तर यी ठाउँ त हामीले नाम लिने मात्रै भयो नि त। जस्तो अब त्यहाँ चाहिँ प्रकृतिले स्वतः दिइरहेछ र त्यसको नाम मात्र लिने भयो क्या। तर तपाईँले भन्नुभएको छ त्यहाँको पूर्वाधार, जस्तो एउटा पर्यटकलाई चाहिने के त, एउटा पर्यटकलाई त्यहाँ पुगेर दर्शन गरेर अथवा त्यहाँको फोटो मात्र खिचेर आउनु त होइन होला। त्यहाँ चाहिँ उसलाई चाहिँ यदि 4 दिन 5 दिनसम्म चाहिँ यदि राख्न सक्यौँ भने त्यहाँको चाहिँ संस्कृति, त्यहाँको चाहिँ धार्मिक सबै कुराहरू चाहिँ उसलाई बुझाउन सक्ने हो भने त उसले आगामी दिनमा थप पर्यटकहरू भित्राउन सक्ने त उसकै हैसियत हुन्छ होला नि त।
होइन, वास्तवमै पूर्वाधारको विकास पर्यटनको एउटा आधार पनि हो। त्यस कारणले गर्दाखेरि मैले यो मात्रै भन्न चाहेँ कि हामीले बेला बेलामा जिल्ला प्रशासन कार्यालयसँग पनि समन्वय गरेर अगाडि बढेँ। जस्तै कुरी बजारलाई व्यवस्थित गर्ने नाममा।
कुरी बजारमा भएका चाहिँ ढुङ्गाहरूको उत्खनन गर्ने, त्यहाँ पहाडहरूलाई फुटाउने काम गरिदिनु भएन। प्राकृतिकलाई जस्ताको तस्तै राखिदिनु पर्यो। कुरी आफैमा एउटा यस्तो डेस्टिनेसन हो कि त्यहाँ केही गर्न आवश्यकता नै छैन। त्यहाँ न गाह्रो लाउन आवश्यकता छ, न त्यहाँ सम्म पार्न आवश्यकता छ। प्राकृतिकले जे कुरा दिएको छ नि हामी त्यसैमा रम्नुपर्छ, होइन? त्यो त्यस्तै गरी जिरीसँग मैले भनौँ न जस्तो खालको संरचना हामीले बनाउँछौँ त्यो संरचना सकेसम्म अब त राज्यको पनि एउटा नीति आउला, होइन, एउटा समान खालको संरचना बनाउने र त्यो सँगसँगै त्यहाँ भएका धार्मिक पर्यटकीय, होइन, त्यसै गरी चाहिँ ऐतिहासिक स्थलहरू छन् नि तिनीहरूलाई चाहिँ जस्ताको तस्तै राखिदिने हो। त्यो नेचरलाई बिगारेर डिस्ट्रोय गरेर कतिपय हामीले पनि बहस गऱ्यौँ कालिञ्चोक कुरीकै विषयमा। कुरी यस्तो डेस्टिनेसन हो कि एकजना मान्छे आयो, कालिञ्चोक गयो, कुरीमा बस्यो, फोटो खिच्यो, फेसबुकमा सामाजिक सञ्जालमा पोस्ट गर्यो, अर्को मान्छेलाई त्यो क्युरिसिटी भयो, फेरि कुनै आयो, पर्यटन त्यसै गरी बढेको अवस्था छ। तर हामी त्यहाँ आधुनिकताको अगाडि बढ्ने सवालमा त्यहाँ भएका चाहिँ प्राकृतिक चिजहरूको विनाश गरेर तिनलाई चाहिँ ध्वस्त बनाएर त्यहाँ विकास, पर्यटनको विकास सम्भावना हुँदैन।
यो त प्राकृतिक ध्वस्त हुने भयो। अर्को चाहिँ हामीले यदि अब वातावरण मैत्रीसँग चाहिँ जोड्ने हो भने त जस्तो एउटा हामीले सामान्य कुरा गर्ने हो भने पनि एउटा पर्यटकले चक्लेट खाइसकेपछि त्यो चक्लेटको खोल बोक्रा चाहिँ खल्तीमा हालेर बोकेको अवस्था हुन्छ भने हाम्रा यहीँ सदरमुकामको यदि उदाहरण दिने हो भने एउटा पर्यटक आयो भने उसले चाहिँ नाक मुख थुनेर हिँड्नुपर्ने अवस्था हुन्छ र उसले पनि अब के सिक्या होलान् दोलखालीले अथवा यहाँको चाहिँ नेपालीले चाहिँ खाइसकेपछि बाँकी रहेको चिज चाहिँ जहाँ पनि फाल्न पाइँदो रहेछ भनेर त उनीहरूले पनि भोलि त्यसरी फालेर हिँड्ने त होइन।
वास्तवमै जीवन सर, यो समस्याको विषय बनेको छ। हामीले जे गऱ्यौँ कसैले त्यही सिक्छ, अरूले जे गर्यौँ हामीले त्यो सिक्छ। अब यो कुरालाई पक्कै पनि फरक हिसाबले लानुपर्छ। अहिले पनि अघि पनि कुरा उठ्यो, पर्यटन भन्ने बित्तिकै पहिलो कुरा नै सरसफाइसँग जोडिएको हुन्छ। त्यति मात्र होइन, कोही मान्छे होटलमा आएर हेर्दाखेरि सबभन्दा अगाडि नै उसले त्यो बाथरुमको ढोका खोलेर हेर्ने हो कि।
हजुर।
त्यो कारणले गर्दा सबै मान्छेहरू सफा हुन्छ, सफा चाहन्छन्। समस्या छ हाम्रो पनि लगभग लगभग नगरपालिका सुरु भइसकेपछि भीमेश्वर नगरपालिका कहाँबाट सुरु भन्दा जहाँ चाहिँ फोहोरहरू अलिक बढी डम्प भएको छ त्यहाँबाट नगरपालिका सुरु भएको छ। यो विषयमा स्थानीय निकायलाई हामीले सघाउने कुरा, समन्वय गर्ने कुरामा निजी क्षेत्र सदैव तयार र तत्पर रहेको अवस्था छ। यी कुराहरूलाई हामीले चिर्नुपर्छ। अब जस्तै अहिले पनि नगरपालिकासँग दोलखा उद्योग वाणिज्य सङ्घले छलफल गरिरहेको छ। हामी चाहिँ बजार क्षेत्रमा डस्टबिनहरूको व्यवस्थापन गरिदिने, डस्टबिनको व्यवस्था गर्ने अनि एक हप्तासम्म फोहोर नउठाएर फेरि त्यो फोहोर त्यहाँ थुप्रिन नदिने विषयमा पनि अस्ति भर्खर कार्यकारी अधिकृतज्यूसँग चाहिँ छलफल गरेका थियौँ। ती खालका कुराहरू छन्। र बाहिरबाट आउने पर्यटक पनि वास्तवमै समस्या छ। फेरि उहाँहरू चाहिँ दोलखा आउने अनि एउटा पार्कमा बस्दिने अनि त्यही खाना बनाउने सबै कुराहरू अस्तव्यस्त रूपमा फ्यालिदिनु भएको छ। कतिपय ठाउँमा हामीले कन्भिन्स पनि गराएका छौँ। यो कारणले गर्दाखेरि हामी सबैले पर्यटन भन्ने एउटा यस्तो क्षेत्र हो कि कोही कसैले एउटा समूह एउटा व्यक्तिले गरेर सम्भावना छैन, होइन? यसका हरेक सेक्टरमा हरेक मान्छेहरूले चाहिँ साथ सहयोग गर्नुपर्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि तपाईँ हामी कोही पनि फोहोरमा बस्न चाहँदैनौँ नि, हामी सफा नै चाहन्छौँ नि, होइन? अहिले हो अब बाटो अब चाहिँ निर्माणकै फेजमा छ, सडक विस्तारको फेजमा छ, कम्प्लिट भइसकेको छ। यो कम्प्लिट भइसकेपछि र अहिलेसम्म जहाँसम्म साड्डोबाटीबाट पशुपति डाँडासम्म एउटा चाहिँ बाटो क्लियर भइसकेको छ। अब हामी तत्कालै त्यहाँ चाहिँ डस्टबिनको व्यवस्था गरेर फोहोर पनि प्रत्येक दिनमै उठाउन लाउने गरेर हामी छलफल गरिरहेका छौँ। त्यसपछि यी खालका समस्याहरू साड्डोबाटीको चाहिँ चोकमा कसैले चक्लेट फाल्ने दिनहरू अब हामीसँग धेरै धेरै समय नरहलान् जस्तो लाग्छ।
त्यसो भए पर्यटन व्यवसाय भनौँ या यहाँका होटल व्यवसायहरूले आगामी दिनमा चाहिँ वातावरण मैत्री पर्यटन विकासको लागि चाहिँ के के कुरामा ध्यान दिनु पर्ला त?
होइन, जस्तै वातावरण मैत्री पर्यटनको सवालमा अब हामीले त एउटा अभियानै चलाउनुपर्छ। पर्यटनका हाँगाहरू धेरै ठाउँमा फिचिएका छन्। अघि पनि यहाँले कुरा उठाउनुभयो, दोलखामा पर्यटकलाई 3 दिन 4 दिन 5 दिन राख्ने प्याकेज राख्ने कुराहरू उठिसकेका छन्। हामीले पनि एउटा प्याकेज बनाउनको लागि काठमाडौँमा बस्ने, काठमाडौँमा चाहिँ ट्राभल एजेन्सी चलाउने दोलखालीहरूसँग छलफल समन्वयहरू अगाडि बढाएका छौँ। अब यो कुरालाई हामीले अरू हामीसँग केही त्यस्तो ठुलो खालको होइन, हामीसँग भएको धार्मिक पर्यटन पनि यहाँको प्राकृतिकसँगै जोडिएका छन्। जस्तै कालिन्चोकको सवालमा कुरा गर्नुपर्दा त्यो धार्मिक पर्यटन हो, प्राकृतिक पर्यटन पनि हो। त्यो कारणले गर्दाखेरि अब हामी होटल व्यवसायी, अन्य व्यवसायहरू, निजी क्षेत्रका सबै व्यवसायहरूले सरकारसँग, स्थानीय निकायसँग समन्वय गरेर पहिलो कुरा हाम्रो प्राकृतिक जोगाउ अभियानलाई हामीले अगाडि सार्नुपर्छ।
हजुर।
प्राकृतिकका सानाभन्दा साना असरहरूले गर्दाखेरि समस्याहरू चाहिँ सृजित भएका छन्, होइन। अहिले अब कार्बन उत्खननदेखिका कुराहरू छन्, अन्य समस्याहरू छन्, होइन। अब यति पल्युटेड भइसकेको छ यो क्षेत्र। यो कुरालाई प्रिजर्भ गर्नको लागि अब अभियानकै रूपमा हामीले अगाडि बढाउनुपर्छ। नेपाल सरकारले यो ग्रामीण पर्यटनलाई नै प्रमोसन गर्ने हिसाबले चाहिँ अहिले चाहिँ होमस्टेको कन्सेप्टहरू ल्याएको छ। पर्यटन चरीकोटमा मात्रै आएर पर्यटक बस्नुपर्छ भन्ने होइन। दोलखा जिल्लामा पर्यटक भित्रिँदाखेरि त्यसको फाइदा कति छ भन्ने कुरा एक हिसाबले सबैले बुझिसकेको अवस्था छ। त्यो कारणले गर्दाखेरि हामी सबै दोलखालीहरूले एउटा अभियान चलाउनुपर्छ। जबसम्म हामीले हाम्रो प्राकृतिकलाई प्रिजर्भ गर्न सक्दैनौँ तब नसकेको भोलिपल्ट हाम्रो यहाँ दोलखाको पर्यटन रहँदैन। त्यो भएको हुनाले हामीले देखाउने भनेको अब यहाँ त्यत्रो आर्टिफिसियल बनाएर होइन, यहीँ भएका पर्यटकीय चिजहरूलाई प्राथमिकतामा राखेर, अघि मैले कुरा राखेँ बर्ड वाचिङको कुरा, होइन।
हजुर।
अब त्यो सँगसँगै के के अरू सम्भावनाहरू हुन्छन्, होइन, रुख बिरुवा वन्यजन्तुहरूसँग भएका के के कुराहरू सम्भावना हुन्छन् ती कुराहरूलाई राख्ने। अहिले चाहिँ अब ट्रेकिङको कन्सेप्टहरू छ, ट्रेकिङहरूलाई प्रायोरिटीमा राखेर ट्रेकिङ रुटहरूको चाहिँ व्यवस्थित खालको ट्रेकिङ रुटहरू चाहिँ गर्ने। अब हाइकिङका रुटहरू प्रशस्तै छन्। मान्छेहरू हाइकिङ के को लागि जान्छ भन्दा प्राकृतिकलाई चुम्न जाने हो हाइकिङ। हाइकिङको चाहिँ एउटा पर्यायवाची शब्द भनेकै पर्यटनलाई चुम्न जाने हो। त्यो कारणले गर्दा त्यस्ता क्षेत्रहरू छन्।
हजुर।
जस्तै जिरीमा गएर मान्छेलाई हामीले, होइन, जिरी बजारमा रोक्ने भन्दा पनि जिरी आसपासमा भएका पर्यटकीय ठाउँहरू, त्यो प्राकृतिक ठाउँहरू चाहिँ ती कुरालाई सेभ गर्ने हो। अझ पोखराको पर्यटनको कुरा पोखराको नेचरसँग नजिकैको नि, त्यसपछि त्यहाँको मोडालिटीको अर्को कन्सेप्ट चाहिँ बिस्तारै त्यो अलिकति डेभलपमेन्ट उसमा गयो, त्यो फरक हिसाब। तर हिजो भनेको पोखरामा त्यहाँको चाहिँ नेचरले नै सेभ गरेको नि। हामीसँग नै प्रशस्त ठाउँहरू छन्, जस्तै अलिकति किलोमिटर हिसाबले टाढा भए पनि छोरोल्पालाई, होइन, त्यसै गरी अब ट्रेकिङ रुटहरूबाट विभिन्न ठाउँहरूमा जाने छन्। एउटा प्लानिङ अहिले दोलखा उद्योग वाणिज्य सङ्घ पनि एउटा त्यो उसमा लागेको छ कि अब दोलखाको पर्यटनलाई कसरी विकास गर्ने सवालमा सबै पक्षसँग छलफल गरेर यहाँका राजनैतिक पार्टी, सङ्घ संस्था, सबै सञ्चार क्षेत्र, त्यसै गरी अब विज्ञहरूको टोली नेपाल उद्योग वाणिज्य महासङ्घसँग पनि सहकार्य गरेर दोलखाको पर्यटनलाई कसरी चाहिँ प्रमोसन गर्न सकिन्छ, कसरी चाहिँ विकास गर्न सकिन्छ भनेर बहस चलाएर, छलफल चलाएर सबैको अभियानमा चाहिँ दोलखालाई अगाडि बढाउनको लागि हामी एउटा कार्यक्रम पनि आयोजना गर्दैछौँ। त्यसले गर्दा पनि हामीले केही फिडब्याकहरू पाउँछौँ। यो हिसाबले हामी अगाडि बढ्नु पर्ला जस्तो लाग्छ।
जस्तो अब हामी लगभग लगभग कुराकानीको अन्तमा आइसकेका छौँ। यो जिल्ला विकास समितिले योभन्दा पहिला पनि दोलखाको पर्यटन विकास गर्नको लागि चाहिँ 15 वर्ष योजना बनाएर उहाँहरू लागिराख्नु भएको थियो भने तपाईँलाई कस्तो लाग्छ? अब सरकारी नीति चाहिँ अझ यस्तो चाहिँ भइदिएको भए हुन्थ्यो, दोलखाको पर्यटन विकास हुन चाहिँ यो नीति आइदिएको भए चाहिँ अझ सजिलो हुन्थ्यो भन्ने खालको तपाईँलाई के लाग्छ?
होइन, हामी लगभग 4-5 वर्ष अगाडिदेखि यही उसमा लागिरहेका छौँ। जिल्ला विकास समितिसँग समन्वय छलफलहरू भइरहेका छन्। अब मलाई लाग्दैन कि 5-7 वटा भन्दा कम मास्टर प्लानहरू बनिसकेका छैनन्, मास्टर प्लान बनेका छन्। अब कतिपय अवस्थामा यही विषयमा उहाँहरूले निजी क्षेत्रसँग उहाँहरूको समन्वयको पाटो अलिकति टाढा छ। वास्तवमै पर्यटनको कुरा गर्दाखेरि पर्यटकहरूका वास्तविक समस्याहरू पहिचान गर्ने व्यवसायहरू मात्रै हुन्छन्, त्यो अरू कसैसँग ती समस्याहरू पुगेका हुँदैनन्। यिनै कुराहरूमा पनि उहाँहरू हामीसँग चाहिँ समन्वय छलफलको अलिकति कम छ। अस्ति भर्खर पनि स्थानीय विकास अधिकारीज्यूसँग मैले कुरा राखेको थिएँ। अब यसपालिको चाहिँ आवधिक योजना बनाउँदाखेरि हामी निजी क्षेत्रलाई चाहिँ तपाईँहरूको फिडब्याक ल्याउनुहोस्, त्यो कुराहरू समेट्छौँ भनेर भन्नुभएको छ। अब कति गर्न सकिन्छ त्यो कुरा छलफल गरौँला। यहाँ कसैलाई कहाँ चाहिँ के आवश्यकता भयो ती कुराहरू ती सम्बोधन गर्ने के छन् त, पर्यटनका वास्तविक समस्याहरू कहाँ छन्, पूर्वाधार विकासको क्षेत्रमा कहाँ जान सकिन्छ, होइन, प्रचार प्रसारको लागि के गर्न सकिन्छ, यी कुराहरूलाई र ती क्षेत्रहरूमा जस्तै कहाँ चाहिँ स्वास्थ्य चौकी आवश्यकता छ, कहाँ चाहिँ प्रहरी पोस्ट आवश्यकता छ, कहाँ खानेपानीको आवश्यकता छ, होइन, यी सबै खालका समस्याहरू आउने निजी क्षेत्रसँग हुन्। निजी क्षेत्रसँग छलफल गरेर सहकार्य गर्दाखेरि नेपाल सरकारको पनि जुन खालको एउटा विकास नीति छ त्यो नीति चाहिँ कम्प्लिट गर्नको लागि यो पक्कै पनि एउटा चाहिँ ठुलो सहयोग हुन्थ्यो। त्यो कारणले गर्दाखेरि जिल्ला विकास समिति, भीमेश्वर नगरपालिका, होइन, अब यहाँ चाहिँ कतिपय अवस्थामा देखिएका हुन्छन् है, पर्यटन मन्त्रालयबाट चाहिँ पर्यटन बोर्डबाट यति बजेट दोलखामा छुट्टिएको छ, यहाँ छ वहाँ छ।
हजुर।
अब हामीले त्यस्तो खालको काहीँ केही पनि फिलिङ पनि अहिलेसम्म पाएका छैनौँ। अब योभन्दा अगाडि हामीले दोलखा महोत्सव सञ्चालन गरेका थियौँ। दोलखा महोत्सवमा हामीले चाहिँ दोलखालाई पर्यटनको क्षेत्रबाट कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले केही परीक्षणहरू हामीले गरेका थियौँ। तामाकोशीमा राफ्टिङ, त्यसै गरी चरीकोटबाट प्याराग्लाइडिङ, हाइकिङ, हर्स राइडिङ, यस्ता खालका सामान्य कुराहरूलाई हामीले अगाडि बढाउन खोजेका थियौँ। त्यसपछि भूकम्पको कारणले कतिपय कुराहरू निरन्तरता गर्न सकिएका छैन। अब यसलाई हामीले अभियानमै लिएर जान्छौँ। त्यस कारणले गर्दाखेरि निजी क्षेत्र सधैँभरि विकासको साझेदार हो। यो कुरा जिल्ला विकास समितिले, स्थानीय निकाय सबैले यो कुराहरू बुझ्नुपर्छ र भोलिका दिनमा सहकार्य गरेर जाँदाखेरि पक्कै पनि दोलखाको विकासमा यो पक्कै कोसेढुङ्गा हुने हामीले महसुस गरेका छौँ।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद छ अध्यक्षज्यू।
हस् हस्, धन्यवाद जीवन सर, आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो। म यहाँ लगायत कालिञ्चोक एफएमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अब सुनौ सहकर्मी उषा पाखरिनले पर्यटनसँग सम्बन्धित व्यक्तिहरूसँग गरिएको कुराकानी।
नमस्कार, म सहदेव थापा। म एबी न्युज टेलिभिजनमा दोलखाबाट काम गर्ने संवाददाता हुँ र म केही हदसम्म आफ्नो व्यवसायी पनि भएको हिसाबले म दोलखा उद्योग वाणिज्य सङ्घको कार्य समिति निर्वाचित सदस्य पनि हुँ। र जति पनि यहाँहरूको प्रश्नको जवाफको सवाल छ, दोलखा पर्यटक हिसाबले एकदमै महत्त्वपूर्ण जिल्ला हो भन्ने मेरो ठम्याइ छ। यसको विकासको खातिर हामीले सबैले सबैभन्दा पहिला त हामी राजनीतिक रूपमा विचलित हुनु हुँदैन, सबै एकबद्धता भएर लाग्नुपर्छ भन्ने मेरो सिद्धान्त हो। जति पनि अहिले हाम्रो जिल्लाबाट मन्त्री भएर आनन्द पोखरेल पर्यटन मन्त्री बन्नुभएको छ, तर यतिखेर कतिपय विषयहरूमा आनन्द पोखरेलले दोलखाको पर्यटन विकासमा जिरीका कुराहरू उठाउनु भएको छ, विभिन्न गुम्बाहरूको कुरा, सैलुङका कुराहरू उठाइरहनु भएको छ र यसको सँगसँगै विकासको सँगसँगै त्यो पोजिटिभ कुरा आउँदै गर्दाखेरि पछिल्लोचोटि दोलखा जिल्लामा बन्दै गरेको फिल्म सिटीदेखि लिएर अल्टिच्युड नाप्ने जुन कुराहरू, जिरीमा बन्न लागेको कुराहरू, यी कुराहरू चाहिँ फेरि बजेट नपर्नुमा हामीले निश्चय पनि केही राजनीतिक रूपमा कुराहरू बाहिर आएको हुनाले यसलाई दुइटै पक्षबाट हेर्नुपर्छ र दुइटै पक्षको बसेर समीक्षा गरी यसलाई एउटा निचोड निकालेर भोलिको दिनमा दोलखा जिल्लालाई सबैको प्यारो जिल्ला, पर्यटकीय जिल्ला बनाउन लागि पर्नुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अब मेरो आफ्नो भूमिका हो भन्नुहुन्छ भने म आफ्नो तरिकाले व्यक्तिगत रूपमा म नि पर्यटकमा इन्ट्रेस्ट राख्ने मान्छे भएको हुनाले विगतमा हामीले पनि केही प्रयासहरू गरेका थियौँ, ट्राभल एजेन्सीहरू दोलखाभित्र आएर केही गर्न सकिन्छ कि भन्ने, तर त्यति सजिलोले पर्यटन विकास हुँदो रहेनछ। पर्यटन विकासको लागि हामीले संस्था भित्र्याउनु त्यो ठुलो कुरा होइन छ, जन्माउनु ठुलो कुरा होइन छ। हामीले उहाँहरूलाई चाहिने पर्यटकीय गन्तव्य एउटा पहिला विकसित रूपमा बनाउन सक्नु पर्यो र भइरहेको गन्तव्यलाई परिमार्जित गरी त्यसलाई सभ्य बनाउन सक्नुपर्ने रहेछ। सँगसँगै पूर्वाधारहरू विकासको एकदमै महत्त्वपूर्ण भूमिका हुँदो रहेछ। त्यो पूर्वाधारहरू बनाउन सकिएन भने उहाँहरूले कठिनका साथ पर्यटकीय रूपमा विकासको लागि उहाँहरूले भूमिका खेल्नलाई अप्ठ्यारो हुने रहेछ। त्यसैले गर्दाखेरि हामीले हाम्रो दोलखा जिल्लालाई हामी राजनीतिक रूपमा एकबद्धता छौँ, एक ढिक्का छौँ भनेर पहिलो सन्देश दिनु जरुरी छ। यसको लागि सबै राजनीतिक दलहरू बिच बसेर सहमतिको एउटा बाटो खोल्नुपर्छ। त्यसले गर्दा दोलखा जिल्लामा दोलखाबाट बाहिर गएका अथवा दोलखाबाट चाहिँ विदेश पुगेका व्यक्तिहरूले पनि र विदेशमा रहेका व्यक्तिहरूले पनि दोलखाका विभिन्न डेस्टिनेसन, धार्मिक, पर्यटकीय र ऐतिहासिक होइन प्राकृतिक पर्यटकीय स्थानहरूलाई महत्त्वपूर्ण साथ हेरेको देखे हुनाले उहाँहरूले यसको विकासको खातिर हामी के गर्न सक्छौँ भनेर विभिन्न हामी सामाजिक सञ्जाल मार्फत पनि आउँछन् ठोकिन। तर हामीले जति पनि कुराहरू गर्छौँ त्यो कुराहरू चाहिँ धेरै जस्तो राजनीतिक व्यक्तित्वहरूले राजनीतिक आफ्नो चाहिँ श्रेय लिने तरिकाले लगेको देखेको हुनाले उहाँहरूले त्यस्तो इन्ट्रेस्टलाई चाहिँ मान्यता नदिएको देखिन्छ। पछिल्लोचोटि कालिञ्चोक केबुल कारको कुराहरू पनि उठ्यो। यस्तो कुराहरूलाई पनि धेरै मान्छेहरूले अहिले दुईटै एङ्गलबाट हेरेका छन्, विकास हो कि अब आफ्नो खेमाको चाहिँ प्रवर्धन गर्ने हो भन्ने कुरा छ। त्यसैले गर्दाखेरि सबै मिलेर एउटा खुल्ला ढोका खोल्न सक्यो भने राजनीतिक रूप र राष्ट्रिय रूपमा त भइ नै हाल्छ, बाहिर बसेका व्यवसायीहरूले पनि यसलाई सहयोग गर्ने प्रशस्त मैले सम्भावना देखाएको छु।
मेरो नाम मिङ्गुर शेर्पा, मेरो घर मार्बु गाविस।
होटल
हाल म यहाँ होटल व्यवसाय गरेर बस्दैछु।
जस्तै दोलखालाई चाहिँ मान्छेले हुन त पर्यटकीय क्षेत्रको हिसाबले अलिकति राम्रैसँग मान्छन् होइन। यहाँ चाहिँ पर्यटक ल्याउनको लागि अनि यहाँको वातावरण चाहिँ पर्यटन मैत्री बनाउनको लागि के गर्नु पर्ला अनि हजुरले के गरिरहनु भएको छ?
पर्यटक मैत्री बनाउनुको लागि अब पहिलो प्रथम त यहाँ भएका संरचनाहरूलाई हैन सुधार गर्नु पर्यो र बाटोघाटो यो चरियाङ यता होटल व्यवसाय गर्नेहरूलाई बाटो राम्रो भयो भने पर्यटकहरूलाई राम्रो हुन्छ, बस्ने ठाउँको सुविधा हुनु पर्यो त्यही अनुसारको हैन। अब जस्तो कालिञ्चोकमा अब केबुल कारको निर्माण हुन थालेको छ, त्यसलाई प्राथमिकता दिनु पर्यो। जस्तै अब डाङडुङमा फिल्म सुटिङ ऊ बनेको छ, त्यसलाई पनि राज्यले प्राथमिकता दिनु पर्यो। अब त्यही त हो।
तपाईँले चाहिँ के गरिरहनु भएको त?
मैले अब व्यवसायी रूपमा अब पर्यटक भित्राउनुको लागि पर्यटकको लागि दोलखा जिल्लामा हैन अब भूकम्प प्रतिरोधात्मक होटल सञ्चालन गरेको छु। त्यसले गर्दा पनि पर्यटकलाई निकै टेवा पुगेको कुरा म महसुस गर्छु।
तपाईँको होटल चाहिँ अलिकति भूकम्प प्रतिरोधात्मक भनेर प्रचारमा पनि सुनिन्छ, होटल प्याराडाइज होइन?
हजुर।
त्यहाँ चाहिँ अहिले मान्छेको टर्म कस्तो छ?
अब अहिले अब प्रायः जस्तो मान्छे सुरक्षित खोज्छ, हैन, सुरक्षित हिसाबले मैले चाहिँ भूकम्प प्रतिरोधात्मक भनेर चाहिँ कटेजको जसरी राम्रो राखेको छु, त्यही गरेर पर्यटकहरू धेरै आउने जाने र अलि बस्ने गर्छन्। यस्तो भयो भने हामी दोलखा जिल्ला राम्रो छ भन्ने उहाँहरूले सुरक्षित छ भन्ने महसुस गरेर आएर बास बस्नुहुन्छ।
जस्तै अब पर्यटनहरू जति दोलखामा आयो, दोलखावासीको आयस्तर त बढ्ने नै भयो। त्योभन्दा अर्को कुरा चाहिँ प्रत्यक्ष चाहिँ होटल व्यवसायसँग पनि जोडिएको हुन्छ आर्थिक स्रोत, हैन?
हजुर।
तपाईँहरूलाई चाहिँ अझै यस्तो व्यवसाय अझै धन्य व्यवसाय रूपमा बढाउनको लागि आर्जनको स्रोत पनि बढ्नको लागि चाहिँ कस्तो व्यवस्था भयो भने राम्रो हुन्थ्यो होला?
अब हामीलाई व्यवसाय बढ्नु भनेको दोलखा जिल्ला सबैलाई राम्रो हुनु हो, विकास हुनु हो। पर्यटक भित्राउनुको लागि राम्रो राम्रो ठाउँको पहिचान गर्नु पर्यो। जस्तै छेरोल्पा ताल जानको लागि छेरोल्पाको चाहिँ राम्रो बाटोघाटो हिँड्ने राम्रो विकास हुनु पर्यो। जस्तो कालिञ्चोक भनेको छ, कालिञ्चोकमा केबुल कारको व्यवस्था हुँदैछ, त्यसलाई सबैभन्दा प्राथमिकतामा राखेर कालिञ्चोक केबुल कार निर्माण हुनुपर्यो र दोलखा भीमसेन थानको राम्रो चाहिँ प्रचार हुनुपर्यो र यो टुरिज्महरूलाई पनि आउँदा सुरक्षा हुनुपर्यो, सुरक्षित हुनुपर्यो, व्यवसायीलाई पनि सुरक्षित हुनुपर्यो।
प्रचार।
अनि त्यो भयो भने पर्यटकहरू सुरक्षित भएर चाहिँ दोलखामा बढीभन्दा बढी पर्यटक भित्राउन सक्ला जस्तो लाग्छ।
आजको कार्यक्रमको समय सकिन लागेको कुरा प्राविधिक मित्रले सङ्केत गरिसक्नु भएको छ। साउथ एसिया कम्युनिकेसन र Danish Centre for Culture and Development सँगको सहकार्यमा तयार पारेको आजको कार्यक्रम यहीँ सकिएको जानकारी गराउन चाहन्छु र कार्यक्रम यतिन्जेलसम्म सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म जीवन पनि बिदा चाहन्छु। नमस्कार।